विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसको संक्रमणलाई विश्वव्यापी महामारी घोषणा गरेपछि सरकारले विदेशीलाई दिइँदै आएको अन अराइभल भिसा शुक्रबार मध्यरातदेखि वैशाख 18 गतेसम्मका लागि रोक्ने लगायतका निर्णय गरेको हो। भिसा लिइसकेका विदेशीले नेपाल आइपुग्ने मितिभन्दा बढीमा 7 दिनभित्र गरिएको स्वास्थ्य परीक्षणको प्रमाणपत्र प्रस्तुत गर्नुपर्ने व्यवस्था गरिएको छ।
भिसा सम्बन्धमा हामीले सुरुमा 5वटा मुलुकबाट मात्रै जहाँ अति कोरोना सङ्क्रमित देशहरू छन् त्यहाँबाट आउनेको भिसालाई निरुत्साहित गर्ने भनेका थियौँ, रोक्ने भनेका थियौँ। अब थप देशहरू हामीले हेर्नुपर्ने भयो, किनभने अति सङ्क्रमित मुलुकहरूको सङ्ख्या बढ्दै गयो।
गैर आवासीय नेपालीहरूलाई परिचय पत्रका आधारमा दिइने भिसा पनि स्थगित गरिएको छ। भोलिदेखि नेपाल आउने विदेशी नेपाली वा गैर आवासीय नेपालीले 14 दिनसम्म आफै अलग वा घरभित्रै क्वारेन्टाइनमा बस्नुपर्नेछ। सरकारले विदेशमा रहेका नेपालीलाई अत्यावश्यक काममा बाहेक यात्रा नगर्न र विदेशमा रहँदा उच्च सतर्कता अपनाउन पनि आग्रह गरेको छ। सरकारले नेपाल र भारतबीच हुने आवागमनलाई पनि व्यवस्थित गर्ने निर्णय गरेको छ। भारतीय पक्षसँग समन्वय गरी निश्चित बिन्दुहरूबाट मात्र यात्रु आवागमन गर्ने व्यवस्था सरकारले मिलाउने भएको हो।
भारततर्फको नाकाहरूको नियमन गर्न भारतले पनि खास खास नाकाहरूबाट मात्रै चाहिँ आवागमन खोल्ने भनेको छ। त्यसो हुनाले नेपालतर्फको पनि हामीले त्यही नाकाहरूबाट मात्रै भारत र नेपालको बिचमा व्यक्तिहरूको आवागमनलाई व्यवस्थित गर्ने गरी गृह मन्त्रालयले र परराष्ट्र मन्त्रालयले सहकार्य गर्ने भन्ने एउटा छलफल भएको छ।
सरकारले अर्को सूचना जारी नहुँदासम्मका निम्ति वैदेशिक रोजगारीमा जान दिइने श्रम स्वीकृति पनि स्थगित गरेको छ। यो वर्षको वसन्त ऋतुमा पर्वतारोहण गर्न जारी गरिएका वा गरिने अनुमति पत्रका साथै नेपालमा आयोजना हुने अन्तर्राष्ट्रिय सभा सम्मेलन स्थगित गरिएका छन्। ठूलो संख्यामा मानिसहरू भेला हुने सिनेमा हल, सभा, समारोह, सामाजिक कार्य र मेला महोत्सवमा सहभागी नहुन समेत आह्वान गरिएको छ। बैठकले संक्रमण भइहालेको अवस्थामा तयारी गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन समेत दिएको छ। क्वारेन्टाइन सेन्टर, आइसोलेसन कक्ष तथा उपकरणहरूको आपूर्ति बढाउन मन्त्रालयलाई निर्देशन दिएको छ।
आवश्यक पर्यो भने स्वास्थ्यकर्मीहरू स्वयंसेवकको रूपमा पनि मेडिकल कलेजहरूबाट पनि, त्यसै गरी सामाजिक संस्थाहरू जो मेडिकल लाइनमा काम गर्नुभएको छ उहाँहरूबाट पनि र रेड क्रस, स्काउट लगायतका संस्थाहरूलाई पनि स्वयंसेवीको रूपमा परिचालन गर्नको लागि तयारी अवस्थामा राख्ने। अहिले नै हामी टेकअपको स्टेजमा होइन, तर पूर्व तयारीको स्टेजमा बस्ने गरी तयार राख्नुपर्छ भन्ने कुराहरू भएको छ।
त्यसैगरी उपचारमा संलग्न हुने स्वास्थ्य कर्मीहरूको सुरक्षाका उपकरणहरूको आपूर्ति गर्न पनि समितिले भनेको छ। आवश्यक परेको अवस्थामा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको मेडिकल टिम र मेडिकल कलेज तथा अन्य सङ्घ संस्थाबाट स्वास्थ्यकर्मीहरूलाई परिचालन गर्न तयारी अवस्थामा राख्ने निर्णय पनि बैठकले गरेको छ।